सेवार भन्ने नम सेवार, म Manju Thebe Sunuwar and welcome back to my channel। साथीहरू आइसकेँ म तपाईँहरूको माझमा नयाँ भिडियो लिएर। हामी चाहिँ स्कुल जाँदैछौँ। म छाता ओढेको छु कि घाम लागिरहेछ अनि यो फुच्चेलाई चाहिँ मैले ओढाएको छैन। फुच्चे केटा नमस्ते गर्नुहोस्।
नमस्ते।
मेरो नाम रायन सुनुवार हो भन।
मम्मी चस्को मेरो।
तिम्रो चस तिमी त लाउने होइन नि त नि। मेरो मम्मीको पो आँखा आइया भएको छ र लाउने हो त, उसलाई पनि चस चाहियो अरे। तिम्रो आँखा दुख्छ? अन्त फोन हेर्नु हुँदैन भनेको, फोन हेरेर आँखा दुखेको। ल छिटै नै, ढिलो हुन्छ स्कुल।
मम्मी के हो?
के हो के हो नि फोहोर हो। ल छिटो हिँड्नु, ढिलो हुन्छ सानो, छिटो हिँड्नु है। गाली गर्नुहुन्छ नि सरले, स्कुल किन ढिलो आएको भनेर। सरिसमा दिदी पर आउनु हुन्छ अरे, सुनिता म्यामको घर छेउमा उता सुन्तली फुपूको घर उतापट्टि नि, त्यो ओह्रालो जाने बाटो छ नि, हो त्यहाँनिर आउनुहुन्छ अरे। अनि छिटो आउनु ल रायनले लिएर भन्दै हुनुहुन्छ। अनि घाम चाहिँ एकदमै टन्टला लागेको छ अहिले चाहिँ। अनि अहिले चाहिँ घाम लाग्छ अनि भरे चाहिँ पानी पर्छ। हिजो पनि म बिजोक ल्यायो साथीहरू। ड्रेस लाउनु भएको छ अनि स्कुल जाने सबैले ड्रेस लाउने हो नि त, उसलाई टेन्सन हुन्छ। यसलाई चाहिँ फेरि यसलाई चाहिँ ड्रेस लाउनु कति मनपर्छ, अहिले पनि लगाएको छ यसले ड्रेस। अनि यो चाहिँ मैले आफै बनाएको क्लिप हो है साथीहरू, यो मेरो आफ्नै मेहनतको
करायो मम्मी? मम्मी को करायो ओइ?
क्लिप हो। को गराउनु है, बाख्रा गराए जस्तो छ है, बाख्रा हो। रायनले साथी भेटाए। हेर्नु सुहाना, यता हेर्नु त फोनमा हाई गर्नुहोस्। हो ल हाई गर्नु तिमी पनि।
मम्मी यहाँ देखेँ। मम्मी
ल अब हिँड्ने हो, अब हिँड्ने हो सरासर। ऊ साथी पर सरिसमा ऊ पर बसिरहेछ। दिदी त रायनसँग हिँड्नु भएको छ। अनि आज चाहिँ हाम्रो गाउँबाट बच्चा जानेहरू सबै घटेको छ। कोही उता काठमाडौँ पढ्न गए, कोही एसएलसी दिएर गए, कोही फेल भएर स्कुल आउन मानेका छैनन्। सरिसमाले चाहिँ मलाई अघि फोन गरेको थियो, स्कुल जाने साथी छैन पर्खिनु ल म्याम भन्दै हुँदै त्यहाँ बसेको रहेछ। अनि सुहाना पनि अब यताबाट जाने होला होइन, माथिबाट होइन, माथि बोजूको बाटो जाने कि अबदेखि यता तलको बोजूको बाटो जाने?
हजुर,
तलको बोजू। सुहाना पनि अब यो बाटो हिँड्छ, सरिसमा एक्लै हुने भएछ।
सिरिसा पनि छ नि।
सिरिसाको त नामै लेखेको छैन नि। अनि
ए के छ मम्मी?
कहाँ पढ्ने रहेछ सिरिसा?
दिदी दादा छ नि त माथि, माथितिर दिदी दादा छ नि।
अँ कता? ए अँ ठुलोहरू मात्रै छन्, बिचरा छैन। सरिस्मे एक्लै भइछे। खोइ सिरिसा
सिरिसा स्कुल आउँदैन अब?
थाहा छैन
सरिसमा सिरिसा स्कुल आउँदैन? हिँड्नु हिँड्नु।
कहाँ पढ्छ अरे सरिस्मा?
सिरिसा
सोधेनौ तिमीले सरिस्मा सिरिसालाई?
सरिस्मा स्कुल आउँदैन?
यहाँ छ, यहाँ यस्तै साथीहरू गाउँघरमा चाहिँ यसरी साथीहरू भेला हुँदै जानुपर्छ, रमाइलो हुन्छ।
ए सिरिसा स्कुल आउँदैन सरिस्मा?
अनि हिजो फोन गरेर किन आएनौ?
म आएको थिएँ अनि त्यसपछि कपी बिर्सेछ अनि फर्केर गएको 10 बजिसकेछ अनि
अनि रुँदै गयौ?
होइन।
ए ल हिँड्नु रानी दिदीहरूसँग, समाउनु न दिदीलाई। ल यस्तो साथी भेटेपछि चाहिँ मेरो छोरा पनि अब हिँड्छ है टुन टुन। मेरो छोरा हिँड्छ, यिनलाई बोक्नु पर्दैन, तर ढिलो चाहिँ हुन्छ। ल आफू आफै हिँड, हात नसमाई। रानी आफै हिँड्नु सक्छ दिदीहरू बिना? छाता ल्यायो नि।
रेनकोट छ।
अनि हाम्रो सुहानाले ल्याएन छाता, ल्याएन।
लड्छले के भन्दैछ?
किन्नुपर्छ है छाता, रेनकोट किन्नुपर्छ। पानी धमाधम आउँछ भरे।
पूर्णिमा किन्ने जाऊ त तिमी।
हो फुपूले किनिदिनुहुन्छ रे कि बोजूले?
होइन हौ, सरिस्माले के पूर्णिमा दिदीहरूको त्यस्तै जुत्ता किनेको।
ए यहाँ चाहिँ बच्चा हुन्थ्यो, दुईजना बच्चा काठमाडौँ हिँडिहाल्यो, अहिले बच्चाहरू सबै घटायो। यस्तो आज चाहिँ दिन चाहिँ राम्रो देखेको छ, तर पनि भरे पानी परिहाल्छ। जुका आउँछ, जुकाले कति खान्छ। मेरो बच्चालाई भड्काएर धड्काएर लाने काम यहाँनिर एकजना व्यक्तिले गर्नुभएछ साथी, यहाँ देख्न सक्नुहुन्छ। यस्तो मान्छे पनि तपाईँहरूको साथी छ, यस्तो मान्छे तपाईँहरूको साथी छ। यहाँ झन् घर जानु ढिलो हुन्छ, बुहारी मान्छे सासू ससुरालाई भात पकाएर दिनु पर्यो भनेको उहाँ चाहिँ माइतमा बसेर उपर खुट्टी लगाएर उत्तानो परेर सुती सुती खाने।
मेरो बच्चाले यताबाट जाउँ भनेर यहाँ हेर्नु त, दुईजना बच्चा चोरेर आँदैछ यहाँ। यहाँ हेर्नुहोस् है विश्वास सर, तपाईँको बुढी। ओ विश्वास सर, यहाँ हेर्नु है तपाईँको बुढीले यहाँ के के काम बिगारेको छ भनेर। ऊ ऊ ऊ यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ। यही मान्छे, यही मान्छे हो है। तँलाई पक्राएर आयो तेरो कति रुपियाँ बोकेको रहेछस् नि। खोइ पानीपुरी खाम जाने पैसा भन्दै हो, म्यामको पैसा सबै सकाइदियो। स्कुलबाट फर्किसकेको छु है साथीहरू, घर आइपुग्न लाग्यो। मेरो छोरा चाहिँ सुतेको चाहिँ उठेको छ, उठ्यो। यस्तो थाकिन्छ नि साथीहरू, यो आफू मात्रै हिँड्नु पर्दा चाहिँ सजिलो नै, बच्चा पछाडि बोक्ने अनि झोला एकपट्टि बोक्दा, अब यहाँ किताबहरू छ, यिनीहरू बोक्दा त अब झन्डै लड्यो फेरि, यस्तो गाह्रो हुन्छ नि, हातको जिउहरू सबै दुख्छ अनि हैरानै हुन्छ, घर गएर काम गर्नु नि अल्छी हुन्छ। अनि मान्छेहरू चाहिँ अब स्कुल गएको मात्रै देख्छ क्या, जाँदा आउँदा बच्चा बोकेर आउनु पऱ्यो, बच्चा बोकेर हिँड्नु पऱ्यो। यहाँ मान्छेले कता कता कति पीडा भएको छ, जिउहरू कति दुखेको छ, देख्नै नदेख्ने हुनु पनि अब हामी मानिसहरू आफ्नो पीडा मात्रै ठुलो लाग्ने हो कि के हो भन्नेले त घर छेउको जागिर सजिलो छ, रमाइलो छ भन्छ। घर छेउको जागिर भयो भने यसरी बच्चा बोकेर, अब बच्चै 15-16 किलोको हुन्छ होइन, मेरो यो ब्यागै 4 किलो जतिको होला। अब यहाँ किताबहरू छ, बच्चालाई खानेकुराहरू छ, टिफिनहरू छ, मोबाइल भयो, चार्जर भयो, अब बच्चाको लुगाहरू हुन्छ, अब बेला बेला त जुत्ता चप्पलहरू पनि हुन्छ होइन। अनि जम्मा कम्तीमा पनि झन्डै झन्डै त अनि 20 किलो जति त बोकेर हिँड्नै पर्यो। अनि यसो गर्दा चाहिँ गाह्रो हुन्छ क्या। अनि यो नबुझ्ने मान्छेहरू चाहिँ जति बुझाउनु खोज्यो भने नबुझ्दो रहेछ क्या। तेरो के छ र, हामी भनेको बाहिर बसेर घरदेखि टाढा बसेर काम गर्नेहरूलाई भन्ने हुन्छ। लुगा चेन्ज गरिसक्यो साथीहरू, अबको पालो रहेको छ भाँडा घस्काउने। आराम त यस्तै हो नि साथीहरू, आयो। अब चाहिँ भाँडा घस्काउनुपर्छ है साथीहरू, भाँडा घस्काउनु छोड्नु हुँदैन। किन किन यो भाँडाहरूले पनि मलाई नै पर्खेको जस्तो लाग्छ जहिले तहिले मलाई। यिनीहरू मेरै आसमा बसेको जस्तो लाग्छ कि साथीहरू, कहिले आउँछ र यो हामीलाई धोएर सफा गर्छ होला जस्तो गरेर जहिले बसिरहेको हुन्छ। अनि स्कुलदेखि आएर बिसाउनु पाउनु छैन, यस्तै हो। अब दुश्मन गर्ने ठाउँ छैन, अब दुःखमा सुनाउने ठाउँ पनि छैन। अब सुनाउने ठाउँ हुँदा नि सुनाउने ठाउँको मान्छेले सुन्दैन, त्यही हो। सुनाउनु भयो भने ए हामी त झन्, म त झन् यस्तो त्यस्तो हो, तिमी त घरमा बसेको कुरै सक्यो। अब के भन्नु, त्योभन्दा बढी के सुनाउनु होइन। अब दुःख सुनाउँदा दुःख नसुन्ने, उल्टै दोष नआउने मान्छेले त सुनाउनु नि हुँदैन साथी। यस्तो छ है काम साथीहरू, यस्तो छ काम, आएर चाख राख्नु पाइँदैन, यसरी घरको काममा लागिहाल्नु पर्छ। सुँगुरको पालो है साथीहरू, सुँगुरको चाहिँ मैले बिहान जाने बेला पकाइराखेको थिएँ काटेर, अनि आमाले आगो लाउनु भएको थियो। यी हेर्नु न यहाँ, यसको ड्रेस चाहिँ खोलिदिनु पर्ने क्या साथी, रायन ड्रेस खोल्नुपर्छ है, खोल्नै मान्दैन स्कुलको ड्रेस भनेपछि हुरुक्कै हुन्छ मेरो छोरा। अब सुँगुर चारो दिने पालो रहेको छ त, के गर्नु। हाम्रो आमा चाहिँ फेरि बारीमै हुनुहुन्छ, हाम्रो आमालाई खेतबारी यति माया लाग्छ नि साथीहरू, बरु घर चोर डाका आएर चोरी लग्यो भने पनि केही हुँदैन। के भयो तिमीलाई चाहिँ फोहोरीहरू च्याम च्याम दिन्छ है, खान्छ एक पाथी हग्छ दुई पाथी।
कहाँ पुऱ्याएको रहेछ डुँड चाहिँ। यो दुइटा भएर हैरान बनाएको। यो सुँगुरहरू जति सफा गर्दा पनि नहुने, यिनीहरूलाई चाहिँ स्वर्गमा राजाले बास दिन्छु भन्दा पनि म त बरु गु खाँदै बस्छु भनेको रे हो रहेछ क्या। यो दुइटा भएर फेरि हैरान बनाएको छ कि। डुँड फेरि सारेको सारेको गर्छ, यता माथि राखेको हटै नहुनेको साथीहरू। यो सुँगुरलाई जति सफा गरे पनि नहुँदो रहेछ कि। अब बाख्रा पनि ल्याउनु पर्ने छ। अनि अझै त्यो मजाले सफा पानी लगाएर म सफा गर्छु होइन। अनि हाम्रो घरमा चाहिँ हाम्रो आमा र आमालाई चाहिँ साह्रै बारीको लोभ लाग्छ होइन। अनि मेरो बाउलाई चाहिँ फेरि बाउ भन्दा नि ससुरा बाउलाई चाहिँ फेरि साह्रै गाईबस्तुको माया लाग्छ। अब थोरै पालौँ, साह्रै गाह्रो भयो पाल्नुलाई, अब कोही छैन, बुवा मात्रै हो नि त गाईबस्तु हेर्ने पनि। अनि आमाले सघाउनुहुन्छ, हामी दुई बहिनी गइहाल्छौँ स्कुल। अनि आमालाई पनि खेतीबारी अब भयो धेर नगरौँ सकिँदैन भन्यो। अनि होइन हुँदैन अरे, हुँदै हुँदैन अरे। अनि बरु घर फोहोर होस् कि जुठा बाराले थुप्रेको होस् कि यो कुखुराको सुलीले भरेको होस् कि लथालिङ्गै होस् घरको अवस्था चाहिँ, बरु बारीको काम चाहिँ सघाउनै पर्छ। अब हुनु त गाउँघरमा बसेपछि नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने चाहिँ हो होइन। तर यो गरेको खेतीले पनि खान पुग्दा चाहिँ अब गरौँ गरौँ लाग्छ होइन। अब फेरि रोपेको खानेकुराले खानु पुग्यो, खाइस् भन्दाखेरि खाएँ भन्नुलाई मात्रै छ क्या यहाँनिर, अनि छैन। अनि अहिलेसम्म हाम्रो आमा आउनु भएको रहेनछ। अब काम पनि धेरै छ, कति हो कति छ कि साथीहरू। अब दाउरा चिरेको छ, ओसारेको छैन, गहुँ टिप्नुपर्ने भ्याएको छैन, कोदो बिउ राख्ने बेला भइसक्यो, मकै बिउ के अरे मकै धानको बिउ राख्ने बेला भयो। अनि यहाँनिर अब लसुन प्याज, लसुन त होइन प्याज गोड्नुपर्ने छ, खोर्सानीहरू रोप्नुपर्ने। एकछिन है, के चाहिँ बटारिस त चाहिँ, हे ठेउला खोल, हे बाउले खोला, हे खोला, हे खोला, हे खोला खोल। अनि यो फेरि चारवटा होइन तिनवटा कतिवटा बाख्राले जन्माएको, चारवटा बाख्रा जन्मेको, चारवटा पाँच छवटा बाख्राले जन्माएको यसपालि होइन। एउटा बाख्रा चाहिँ माथि पुसाले दिइहाल्नु पऱ्यो आमाले, अनि एउटाको चाहिँ एउटा छ, अनि सबै अरूको सबै दुई दुईवटा छ। अनि त्यो जुन बुढी माउको चाहिँ बस्दिनँ बच्चा दुइटा छ क्या, छेरेर छेरेर पानी परेर परेर त्यो बाहिर ननिकाल्दाखेरि चिसो लागेर छेरेर मर्नै आँटेको छ। अनि यसपालि सबै बाख्राले बच्चा पाएर हैरानै बनाएको छ। अनि त्यस्तो छ क्या। अनि हाम्रो आमा बाउ मात्रै त्यस्तो कि तपाईँहरूको आमा बाउ पनि त्यस्तो छ साथीहरू, भन्नु पऱ्यो क्या। कति लोभ गर्नुहुन्छ खेतबारी, आमाले भने खेतबारी लोभ गर्ने।
भाउजू, अरू खिच्नु भयो त्यो राइनको भित्रको सब बिगार्दैछु।
हजुर के खिच्नु त्यो रायनको स्कुल ड्रेस गरिदिनु भने
खिच्नु न एउटा यस्तो
यसले स्कुल ड्रेस पनि नखोलेर के गरेछ। ओहो रायनले आमामामामामामामा हेर्नै साथीहरू उसको खेलाउना लाइन तात लगाएर बसेको रहेछ यहाँदेखि त्यहाँ पर बससम्म। ए यस्तो उपलब्धि छ। अनि त्यस्तो गर्नुहुन्छ कि। अनि अब अहिले पानी परिसक्यो, हाम्रो आमा आउनै भएको छैन, अब सबैले टिपिसक्यो, हाम्रो सकेको छैन भनेर आत्तिएर होइन कान्छी? हाम्रो आमालाई बारी लोभ लाग्ने, बाउलाई चाहिँ गाईबस्तु लोभ लाग्ने होइन। तपाईँलाई चाहिँ के लोभ लाग्छ
मैले केही लोभ लागेको भएको छैन।
कान्छीलाई? ला उता पनि रहेछ, मार्छ कान्छी, छिटो आउनु यहाँ, यो यहाँ बस्नु एकछिन साथीहरू।
खाना पुग्यो बस।